सरकार र आन्दोलित यातायात मजदुरबीच सिंहदरबारमा वार्ता सुरु भएको छ। ट्राफिक जरिवाना बढाइएको लगायत 10 बुँदे मागसहित आन्दोलनमा उत्रिएका मजदुरसँग सरकारले सिंहदरबारमा वार्ता सुरु गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा मन्त्रालयमै वार्ता सुरु भएको छ। वार्तामा बढाइएको ट्राफिक जरिवाना लगायत मागहरू र आन्दोलन फिर्ता गर्ने विषयमा छलफल केन्द्रित भएको हो। विभिन्न माग राख्दै यातायात मजदुरले सोमबारदेखि आन्दोलन सुरु गरेका थिए। उनीहरू पहिलो दिनमै आगजनी र तोडफोडमा उत्रिएका थिए। सोमबार आन्दोलनकारीले बालाजु क्षेत्रमा प्रहरीको गाडीमा आगजनी गर्नुका साथै केही पसलहरूमा लुटपाट समेत गरेका छन्। यातायात मजदुरले आज पनि सार्वजनिक सवारी साधन सञ्चालन रोक लगाएका छन्। यातायात मजदुरले आज पनि सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाएका छन्, जसको प्रभाव काठमाडौँ उपत्यकामा देखिएको छ।